श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय श्रोतावृन्द, आज 2083 साल वैशाख 19 गते शनिबारको दिन श्रीमद्भगवद्गीताको 15औं अध्यायका केही श्लोकहरूको अर्थ प्रस्तुत गर्न गइरहेको छु। कृपया यसमा हजुरहरूको सुझावलाई विशेष महत्त्वका साथ ग्रहण गर्नेछु। मेरो प्रस्तुति कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। सूत्र नम्बर 1, श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। भगवान श्री कृष्ण भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, यो संसार भनेको एउटा वृक्ष हो, पिपलको वृक्ष जस्तो, जसका माथितिर जरा छन्, तलतिर शाखा छन्। यो वृक्ष अश्वत्थको वृक्ष अव्यय हो, यो कहिल्यै नाश हुँदैन, कहिल्यै यसको क्षय हुँदैन, यो कहिल्यै क्षीण हुँदैन, कहिल्यै नाश भएर जाँदैन, यसको सिर्जना पनि हुँदैन, यसको विनाश पनि हुँदैन, सृष्टि पनि हुँदैन, प्रलय पनि हुँदैन। यो सधैँ सधैँ सनातनदेखि एक नाश रहेको छ, त्यसकारण यसलाई अव्यय भनिन्छ। यस वृक्षका पातहरू के हुन् त भन्दाखेरि वेदका जो ऋचाहरू छन् ती यस संसार रूपी वृक्षका पात हुन्। जसले यो कुरालाई बुझ्दछ त्यसलाई मात्रै वेदको ज्ञाता, वेद विज्ञाता भनेर मान्न सकिन्छ भनेर श्रीकृष्णले भन्नुभएको छ। ऊर्ध्वमूल भनेको माथि जरा भएको, अध शाख भनेको तल हाँगा भएको, ऊर्ध्वमूल मध शाख, अश्वत्थम भनेको पिपलको वृक्ष, प्राहु भनेको भनिन्छ, अव्ययम कहिल्यै नाश नहुने, कहिल्यै क्षय नहुने, क्षीण नहुने, अविनाशी भनेर भनिन्छ। छन्दांसी भनेको वेदका ऋचाहरू जो छन् यी के हुन् त? यस्य जसका पर्णानि पातहरू हुन्। यह भनेको जुन विद्वानले, तम भनेको ती वेदहरूलाई, वेदका पर्णहरूलाई, शाखा र जराहरूलाई बुझ्दछ। अर्थात् यो संसार र यो संसारका निर्देशक नियन्तालाई बुझ्दछ, चिन्दछ, त्यो मात्रै वेदवित हो, त्यो मात्रै वेदको ज्ञाता हो भनेर मान्न सकिन्छ भन्ने कुरो यस श्लोकमा व्याख्या गरिएको छ। अब दोस्रो श्लोक हेरौँ। अधश्चोर्ध्वं प्रसितास्तस्य शाखा गुण प्रवृद्धा विषय प्रबाला अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। यसका शाखाहरू अध भनेको तल, ऊर्ध्व भनेको माथि, अधश्च ऊर्ध्वम तल पनि र माथि पनि दुवैतिर यसका जराहरू के छन्, के अरे शाखाहरू प्रसिता फैलिएका छन्। यो संसारको जरा भनेको परमेश्वर हुनुभयो, ईश्वर हुनुभयो। पहिलो श्लोकमा जरा भन्नाले ईश्वर भनेर चाहिँ हामीले अप्रत्यक्ष रूपमा त्यहाँ बुझ्नु पर्दछ भने यो श्लोकमा अध भन्नाले मनुष्य लोक, पाताल लोक आदिलाई लिनु पर्यो भने ऊर्ध्वम भन्नाले स्वर्गलोक, ब्रह्मलोक, चन्द्रलोक, वैकुण्ठलोक जस्ता लोकहरू जहाँ विभिन्न योनिका प्राणीहरूको वास छ। कोही देव योनिमा छन्, कोही राक्षस योनिमा छन्, कोही गन्धर्व, कोही यक्ष, कोही किन्नर, कोही पिशाच, कोही वैताल, विभिन्न योनिका प्राणीहरूको वासस्थान जुन हो त्यो के हो त भन्दाखेरि वासस्थान रहेका यी ठाउँहरूलाई शाखा भनेर चाहिँ मानिएको छ। अधश्चोर्ध्वं तल र माथि प्रसिता फैलिएका छन् तस्य त्यसका, कसका, त्यो अश्वत्थ वृक्षका जुन श्लोक नम्बर 1 मा भनियो यो संसार भनेको एउटा पिपलको वृक्ष हो भनेर हो, त्यही पिपलको वृक्षका हाँगाहरू के छन्, तल र माथि दुवैतिर फैलिएका छन् भनेर यहाँ भन्न खोजिएको हो। गुण प्रवृद्धा, अब यी शाखा र शाखामा बस्ने प्राणीहरू जे जति छन् तिनीहरू के छ, गुण प्रवृद्धा, गुणले गर्दा बढ्न सकेका छन्, मौलाउन सकेका छन्। त्रिगुण, सत्वगुण, रजगुण, तमगुण। यी सत्व रज तम गुण भनेका चाहिँ के हुन् त, मल जल रूपी तत्त्वहरू हुन् जसले चाहिँ यी प्राणीहरूलाई मौलाउन, बढ्न, विकसित हुन, वृद्धि हुन मद्दत गरिरहेका छन्। विषय प्रबाला, विषय भनेको विषय वासना, इन्द्रियहरूले ग्रहण गर्ने वासनाहरू, मनले ग्रहण गर्ने वासनाहरू, ज्ञानेन्द्रियले र अन्तःकरण चतुष्टयले ग्रहण गर्ने जे जति कुराहरू छन् ती सबै के हुन् त, प्रबाला, नयाँ नयाँ मुनाहरू जस्तै हुन्। विषयहरूलाई भोग गर्नको लागि उसको जुन योनि हुन्छ, कसैको देव योनि छ, कसैको तिर्यक योनि छ, कसैको मनुष्य योनि छ, कसैको नारकीय योनि छ। हो, यी नारकीय योनि लगायतका मनुष्य योनि, देव योनि, यी सबै के हुन् त भन्दा पिपलको बुटामा पलाएका नयाँ मुना जस्तै हुन्। नयाँ नयाँ योनिमा, नयाँ नयाँ जन्ममा, नयाँ नयाँ जुनीमा ती प्राणीहरूले के गर्दछन् त भन्दा विषयको भोग गर्दै चर्दछन्, हिँड्दछन्, भोगमा लिप्त रहन्छन् विभिन्न योनिमा जन्मेर। ती विषयहरूलाई भोग गर्नको लागि जुन नयाँ नयाँ योनि बनेका छन् तिनलाई विषय प्रवाला भनेर भनियो। अधश्च मूलान्यनुसन्ततानि, मूल यसका जरा जुन छन् अश्वत्थ वृक्षका जराहरू तलतिर पनि गएका छन् अनि माथितिर पनि गएका छन्। अध तल, च भनेको पनि, अरू के त भन्दाखेरि माथितिर पनि भनेको, च भन्नाले यहाँ माथितिर पनि भन्ने अर्थ लाग्छ। तलतिर र माथितिर पनि यसका मूलहरू यो संसारको विधि विधानका विभिन्न व्यवस्थापकहरू, विभिन्न व्यवस्थाहरू के छन् त तल पनि छन् माथि पनि छन्। र यिनीहरू के हुन्छन् त अनुसन्ततानि, विस्तार भइरहन्छन्। कोही मनुष्यको रूपमा मनुष्य लोकमा, कोही राक्षसको रूपमा हैन पाताल लोकमा, कोही नर्क लोकमा पापीको रूपमा, कोही स्वर्ग लोकमा देवताको रूपमा, कोही यो अन्तरिक्षमा र पृथ्वी लोकमा तिर्यक योनिको रूपमा, किरा फट्याङ्ग्रा चराचुरुङ्गीको रूपमा यो निरन्तर विस्तार भइरहेको हुन्छ, फैलिरहेको हुन्छ। यसरी फैलिएका छन् र यिनीहरूले आफ्नो वासना भोग गरिरहेका छन्, जसले गर्दाखेरि यिनीहरू आफ्नो आफ्नो कर्मको बन्धनमा परेका छन्। कर्मानुबन्धिनी मनुष्य लोके, मनुष्यको यो लोकमा, यस संसारमा, यस पृथ्वीमा जे जति प्राणीहरू जन्मेका छन् तिनीहरू सबै के छन् त आफ्नो आफ्नो कर्मको बन्धनमा परेका छन्, जसले गर्दाखेरि उनीहरू निरन्तर जन्म र मृत्युको चक्करमा, 84 को चक्करमा परेका हुन्छन् भनेर भनिएको छ। तेस्रो, नरूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमीलमूल मसङ्गशस्त्रेण दृढेन छित्वा। अब इह भनेको यस संसारमा, यस लोकमा, अस्य भनेको यस अश्वत्थ नाम गरेको वृक्षको, संसार रूपी वृक्षको रूपम न उपलभ्यते, प्राप्त हुँदैन। रूप स्वरूप ठ्याक्कै कस्तो छ त भन्दा यस्तो छ, यी यो हो भनेर देखाउने चाहिँ त्यस्तो रूप यसको भेटिँदैन। नान्तो न चादिर न च सम्प्रतिष्ठा, यसको अन्त कहाँ गएर भएको छ र यसको सुरुवात आदि कहाँबाट भयो र यो कहाँ अडेको छ, केमा अडेको छ भन्ने कुरा पनि हामीले प्रष्टसँग अहिले देख्न सक्दैनौँ, भन्न सक्दैनौँ। हो, यस्तो अश्वत्थ नाम गरेको जुन बलियो, सुविरूढ भनेको बलियो, बलियो पिपलको वृक्षरूपी संसारको मूल जरा जुन छ, अर्थात् जन्म र मृत्युको चक्कर, त्यसलाई के गर्नु पर्दछ? असङ्ग शस्त्रेण, सङ्गत नगर्ने अनासक्ति नाम गरेको, वैराग्य नाम गरेको असीले, असी भनेको तरबार, शास्त्रले, शस्त्रले, असङ्ग नाम गरेको शस्त्रले दृढेन भनेको बलपूर्वक हठपूर्वक के गर्नु पर्दछ? छित्वा, काटेर चाहिँ अगाडि बढ्नु पर्दछ भनेर भन्न खोजेको। यो संसाररूपी जुन अश्वत्थको वृक्ष छ त्यसको जरा काटिदिने भनेको जन्म र मृत्युको चक्करबाट मुक्त हुने गरी चाहिँ के गर्ने, वैराग्य नाम गरेको चाहिँ तरबार लिएर त्यसको जरा नै काटिदिएपछि के भयो त? अब त्यसबाट मुक्त भइयो। त्यसपछि अगाडि बढ्ने, अगाडि बढेर कहाँ जाने त भन्दाखेरि तेस्रो यो चौथो श्लोकमा भन्नुहुन्छ, ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिता पुराणी। ततः भनेको त्यसपछि, के पछि भन्दा संसार रूपी चक्रबाट मुक्त भएपछि, अर्थात् वैराग्यको तरबारले त्यसको जरा काटिसकेपछि, तत्पदम त्यो लोक धाम परमधाम, तत्पदम भनेको त्यो परमधामको परिमार्गितव्यम खोजी गर्नु पर्दछ। खोजी गरिसकेपछि के हुन्छ त? यस्मिन गता न निवर्तन्ति भूय, जहाँ पुगिसकेपछि, जुन परमधाममा पुगिसकेपछि भूय भनेको फेरि अर्कोचोटि न निवर्तन्ति फर्केर आउँदैनन् कोही पनि। जो त्यहाँ पुग्छन् उनीहरू फर्केर आउँदैनन्, उनीहरूको गइ हुन्छ, मुक्त भएको भइ हुन्छ। जन्म र मृत्युको चक्करबाट मुक्त भइसकेपछि फेरि फर्केर जन्म र मृत्युको चक्रमा आउनु पर्दैन। हो, त्यस किसिमको परमपद खोज्नु पर्दछ। तमेव चाद्यं पुरुषं प्रपद्ये, हो त्यही परमपदमा रहने जुन आद्य पुरुष हो, आदि पुरुष हो, परम पिता परमेश्वर हो, उनको चाहिँ शरणमा पर्नु पर्दछ। शरणं प्रपद्ये, पुरुषं प्रपद्ये, प्रपद्ये भनेको शरणमा जाने। कस्तो पुरुष हुनुहुन्छ त उहाँ भन्दाखेरि यतः भनेको जहाँबाट, प्रवृत्ति भनेको संसारका चलनहरू, रीतिथितिहरू, व्यवस्थाहरू सबै के हुन्छन् त? प्रसृता फैलिएका हुन्छन्। पुराण भनेको त्यस्तो पुरानो, एकदमै प्राचीन, यति प्राचीन कि त्यो कति प्राचीन भनेर भन्न सकिँदैन, त्यति पुरानो ती पुरुष को शरणमा हामी पर्नुपर्ने हुन्छ भने। अब पाँचौँ नम्बर श्लोकमा के भन्नुहुन्छ? निर्माण मोहाजित सङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्त्य मूढा पदमव्ययं तत्। मान मोहा भनेको मान सम्मान, त ठुलो त बडो, तैँले त यस्तो ठुलो काम गरिस्, यस्तो राम्रो काम गरिस्, आहा सबैको कल्याण गरिस्, त नै रहेछस् सबैको चाहिँ कल्याणकारी, कल्याणकर्ता भनेर अरूले प्रशंसा गरेको चाहिँ मान सम्मान दिएको रुचाउने जुन मानिसको बानी छ त्यो मोह, मान मोह त्यो भयो, त्यसलाई रुचाउने। अब मान मोहको निर भएपछि के भयो? निर्मान मोह भयो। मान मोहदेखि निर्लिप्त, त्यसको कुनै इच्छा अपेक्षा नै नगर्ने, मलाई कसैले मान गरून्, मलाई कसैले सम्मान गरून्, मेरो कसैले प्रशंसा गरिदिउन्, मेरो कसैले प्रचार गरिदिउन् भन्ने किसिमको भावबाट मुक्त जो छ त्यसलाई के भनिन्छ? निर्मान मोह। निर्माण मोह धेरै भयो भने त्यसलाई के भनिन्छ? निर्माण मोहा भन्नु पर्यो। संसारमा जो व्यक्तिहरू निर्माण मोहा छन्, मान मर्यादाको मोह माया इच्छाबाट मुक्त छन्, तिनीहरू कस्ता हुन्छन् त भन्दा जित सङ्ग दोषा, सङ्ग दोषलाई जितेका हुन्छन्, अर्थात् सङ्ग दोषको बन्धनमा उनीहरू पर्दैनन्। सङ्ग दोष भनेको के त भन्दाखेरि एउटा कुरो इन्द्रियहरूले, जस्तै नाकले एकदम सुगन्ध सुँघ्न खोज्छ, आँखाले राम्रो राम्रो देख्न खोज्छ, कानले मधुर मधुर सुन्न खोज्छ, जिब्रोले स्वादिलो खान खोज्छ। यी सबै के हुन् त? उसका आफ्ना विषय वासनाहरू हुन्। त्यो विषय वासनामा लिप्त हुनु के हो? सङ्ग दोष, सङ्ग हो। त्यो सङ्गले गर्दाखेरि के हुन्छ त? दोष उत्पन्न हुन्छ प्राणीमा। त्यस्तै हाम्रो मनले के गर्दछ? शरीर, सन्तान र सम्पत्तिको लागि मरिहत्ते गर्दछ। आहा मेरो शरीर कति राम्रो भन्छ, आहा मेरो सम्पत्ति अझै धेरै बनाउन पाए हुन्थ्यो भन्छ, आहा मेरा छोराछोरीहरूको भलो भए हुन्थ्यो, मेरा छोराछोरीहरू राम्रा भए हुन्थ्यो, चिटिक्क परेका भए हुन्थ्यो, धेरै कमाउने भए हुन्थ्यो, धेरै ठुलो पदमा गएको भए हुन्थ्यो भन्ने सोच्छ। यस किसिमको जुन इच्छा आकाङ्क्षा हो, यो सबै के हो त भन्दा सङ्ग हो। त्यो सङ्गबाट जुन दोष प्राप्त हुन्छ, बन्धन प्राप्त हुन्छ, वासना प्राप्त हुन्छ, त्यो नै के हो त भन्दा सङ्ग दोष हो। त्यो सङ्ग दोषलाई जसले जितेको छ त्यो पुरुष नै के हुन सक्छ त? निर्माण मोहा हुन सक्छ। अध्यात्म नित्या, आत्म अधि अध्यात्म, आत्मा भनेको जीवात्मा र परमात्मा सबैलाई आत्मा भनिन्छ। त्यो आत्मामा अधि भनेको अधिकार राख्ने, नजिक पुग्न सक्ने, प्राप्त गर्न सक्ने, ग्रहण गर्न सक्ने, अर्थात् आत्मसाक्षात्कार गर्न सक्ने, आत्मसाक्षात्कार गरिसकेको, परमात्माको साक्षात्कार वा दर्शन प्राप्त गरिसकेको जुन छ त्यसलाई के भनिन्छ? अध्यात्म। नित्या भनेको दैनिक, नित्य सधैँ के छ त भन्दा ईश्वर र जीवात्माको बीचको जुन सम्बन्ध हो त्यो सम्बन्ध बनाइराखेको, त्यो सम्बन्धबाट अलग नरहेको, निरन्तर चाहिँ म ईश्वरको अंश हुँ, परमेश्वरको म चाहिँ के हुँ, एउटा प्रतीक हुँ, खटाएको एउटा अंश मात्रै हुँ, मैले त के गर्न सक्छु र जे गर्ने गराउने त परमेश्वर हुनुहुन्छ, परमेश्वरले गराएको मैले गर्ने हो भन्ने भाव राख्ने जुन व्यक्ति हुन्छ, आत्मा हुन्छ, त्यसलाई भनिन्छ अध्यात्म। र निरन्तर यो भाव राख्नु नै अध्यात्म नित्य हो। जो अध्यात्म नित्य छन् तिनीहरूलाई के भनिन्छ? अध्यात्म नित्या भनेर भनिन्छ। अनि विनिवृत्त कामा, काम भनेको वासना, काम वासना, काम भनेको इच्छा, यस्तो पाऊँ, यस्तो खाऊँ, यस्तो लाऊँ, मेरो यस्तो, मेरो उस्तो, मलाई यस्तो, उसलाई यस्तो भन्ने किसिमको भाव राख्ने जुन हो कामना, इच्छा, त्यसलाई काम भनेर भनिन्छ। विनिवृत्त कामा, यस्ता इच्छाहरूबाट विनिवृत्त, निवृत्त, रिटायर भइसकेको, छोडिसकेको, त्यस किसिमका इच्छाहरू गर्नै छाडेको जुन छ त्यसलाई के भनिन्छ? विनिवृत्त काम हो। जो यसरी के हुन्छन् त भन्दाखेरि मान मोहबाट निर्लिप्त हुन्छन्, सङ्ग दोषबाट मुक्त हुन्छन्, निरन्तर अध्यात्म चिन्तनमा हुन्छन्, ईश्वर र जीवात्माको बीचमा चाहिँ कनेक्सन बनाइरहन सक्छन् र विभिन्न इच्छा आकाङ्क्षाबाट मुक्त रहन्छन् भने त्यस्ता व्यक्तिहरू के हुन्छन्? सधैँ दुःख र सुख रूपी, दुःख र सुख नाम गरिएका द्वन्द्वबाट सधैँ विमुक्त हुन्छन्, मुक्त हुन्छन्। तिनीहरू चाहिँ अलग हुन्छन्। यसरी सुख र दुःखबाट चाहिँ मुक्त हुने र निरन्तर आनन्द, परम आनन्द, सच्चिद आनन्द प्राप्त गर्ने हो भनेदेखि के हुनु पर्यो? निर्माण मोहा जितसङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त कामा हुनु पर्यो। अनि बल्ल द्वन्द्वैर विमुक्ता सुख दुःख सँगै हुन सकिन्छ भनेर यहाँ भनिएको छ। आजलाई यति बाँकी, अरू श्लोकहरू अर्को भिडियोमा। ओम धन्यवाद।